जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा प्रभु येशू ख्रिस्टको नाउँमा शक्ति छ। प्रभु येशू ख्रिस्टको उपस्थितिमा सबै बन्धनहरू तोडिँदछन्। परमेश्वरको उपस्थितिले हामीलाई आनन्दित तुल्याउँछ। परमेश्वरको महिमा भएको त्यो उपस्थितिमा हामी सधैँ रमाउन सकौं। हामीमा भएका सबै बन्धनहरू, सबै किसिमका त्यो सबै चाहिएको छुटकाराहरू हामी पाउन सकौं येशूको नाउँमा। हालेलुया। आउनुहोस् हामी परमेश्वरको जीवित वचन, जसले हामीलाई छुटकाराको कुरा सिकाउँदछ, जसले हामीलाई आनन्दको कुरा सिकाउँदछ। अनि लुकाको पुस्तक 13 अध्यायको म यहाँनिर 10 देखि लिएर 17 पदसम्म म यहाँ पढ्नेछु। लुकाको पुस्तक 10 अध्यायको 13 देखि 17 पदसम्म यहाँ यस्तो बताएको छ। एक शबाथ दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई सोध्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ। हालेलुया। तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागि। सभाघरका शासक क्रोधित भए, किनकि येशूले शबाथ दिनमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हौ, शबाथ दिनमा होइन। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले शबाथ दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहम कि यी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, शबाथ दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भनिसक्नु भएपछि अथवा भन्नु भएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। हालेलुया। हामी छोटो प्रार्थना गरिकन परमेश्वरको जीवित वचनमा हामी अघि बढ्नेछौँ। जिउँदो परमेश्वर, तपाईँको नाउँमा उद्धार, मुक्ति, स्वतन्त्रता, आनन्द सबै कुरा छ। प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, तपाईँको नाउँमा छुटकारा छ। धन्यवाद तपाईँले दिनुभएको छुटकाराको लागि, चंगाईको लागि। परमेश्वर, जसै हामीले यो वचन पल्टाएका छौँ, तपाईँको आश्चर्यको काम, शक्तिको काम भएको वचन, तपाईँ परमेश्वर आज फेरि पनि हामीसँग हाम्रो बीचमा शक्तिको काम देखाउनुहोस्। वचन बोल्नेसँग अनि वचन सुन्नेसँग तपाईँ हुनुहोस्। यो समय तपाईँको चरणमा राख्दै तपाईँको स्वतन्त्रता, तपाईँको हस्तक्षेप, तपाईँको नियन्त्रण, तपाईँको अगुवाई माग्छौँ। तपाईँ जीवित येशू प्रभुको नाउँमा आमेन, आमेन। परमेश्वरलाई स्तुति होस्। हालेलुया। हामी सबैले भनौँ हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रभुको स्तुति गर्नु, परमेश्वरको प्रशंसा गर्नु तपाईँ र मेरो निम्ति अति नै असल कुरा हो। तपाईँ र मेरो निम्ति अति नै आनन्दको कुरा हो। जसले परमेश्वरको प्रशंसा गर्दछ त्यसले साँच्चै गरिकन परमेश्वरलाई चिनेको छ अनि जानेको छ। अनि प्रशंसा भन्ने कुरा भित्रबाट निस्कने कुरा हो। अनि प्रभु येशूले आफ्नो सेवकाई सुरु गर्नुभएपछि प्रभु येशू सभाघरहरू हुँदै उहाँले परमेश्वरको वचन प्रचार गर्न थाल्नुभयो, शिक्षा दिन थाल्नुभयो। अनि यहाँनिर हामीले पढेको यो खण्डमा लुकाको 13 अध्यायमा यहाँनिर शबाथ दिनमा निको पार्ने काम भनिकन यहाँ बताइएको छ। अनि प्रभु येशू शबाथ दिनमा अथवा आजको यी दिनहरूमा निश्चय पनि इसरायलमा आज पनि यहुदी जातिहरूले शनिबारको दिन नै शबाथ दिन मनाउने गर्दछन्। अनि जब जब बाइबलमा शबाथ दिनको कुरा आउँछ त्यो चाहिँ शनिबारको दिनमा भेला भइकन परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको वचनबाट सिक्ने कुरा अनि त्यो शबाथ दिन मनाउने कुरा, जहाँ परमेश्वरले आफ्नो 10 आज्ञामा भन्नुभयो तिमीहरूले शबाथ दिन पवित्र मान्नुपर्छ, विश्राम गर्नुपर्छ भनिकन। अनि जब प्रभु येशूले यो पृथ्वीमा आइकन आफ्नो सेवकाई सुरु गर्नुभयो त्यो बेलामा प्रभु येशू सिधै शबाथ दिनमा, शनिबारको दिनमा सभाघरमा गइकन प्रभुले प्रचार गर्नुभयो। प्रभुको वचन, आफ्नो वचन अनि शिक्षाहरू प्रभुले प्रचार गर्नुभयो। अनि सबै मानिसहरू त्यहाँ चकित हुन्थे, आश्चर्यको कुराहरू त्यहाँ हुन्थ्यो। जब यहाँनिर यो लुकाको 13 अध्यायको 10 देखि हामी हेर्दै गयो भने यो एउटा कुनै सभा दिनमा प्रभु येशू फेरि सभाघरमा उहाँ शिक्षा दिइरहनु भएको छ। अनि त्यहाँनिर शिक्षा दिँदै गर्दाखेरि त्यहाँ प्रभुले एउटा स्त्री देख्नुहुन्छ जो 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको छ त्यो स्त्रीलाई। अनि त्यो दुष्ट आत्माको कारणले गर्दाखेरि त्यो स्त्री कुप्री परेकी छ। अनि पछि आफै पूर्ण रूपले त्यो सिधा हुन नसक्ने अवस्थामा छ त्यो स्त्री।
जब येशूले त्यसलाई देख्नुभयो अनि येशूले बोलाउनु भएर भन्नुभएको छ यहाँनिर, ए नारी तिम्रो दुर्बलताबाट मुक्त भयो भनिकन प्रभुले भन्नुभयो। अनि उहाँले त्यसमाथि आफ्नो हात राख्नुभएको छ अनि त्यो तुरन्तै सिधा भएकी छ र त्यसले प्रशंसा गर्न थालेको कुरा हामी यहाँ पाउँदछौँ। परमेश्वरको वचनले यही भन्दछ। अनि यो कुरा देखेर मानिसहरू खुसी भएनन्, विशेष गरिकन ती व्यक्तिहरू जसले प्रभुप्रति, प्रभुको शक्तिप्रति, प्रभुको अचम्मको कामप्रति डाहा गरे। ती व्यक्तिहरू, ती डाहा गर्ने व्यक्तिहरू अरू नभइकन त्यहाँनिर सभाघरका शासकहरू नै थिए, जसले त्यहाँनिर शिक्षा सिकाउनु पर्थ्यो, जसले यो अचम्मको काम गर्नु पर्थ्यो, जसले यहाँनिर छुटकाराको काम गर्नु पर्थ्यो। तिनीहरूले गर्नुपर्ने काम चाहिँ यहाँनिर प्रभुले गरिदिनु भयो र अहिले यिनीहरूले प्रभुलाई धन्यवाद दिनुको साटोमा यिनीहरू चाहिँ क्रोधित भएका छन् अनि यिनीहरूले बहाना गर्दैछन् यहाँनिर आफ्नो त्यो क्रोध, उनीहरूले चाहिँ प्रभुप्रतिको त्यो डाहालाई उनीहरूले एउटा बहाना बनाउँदैछन्। अनि उनीहरू भन्छन्, यहाँ शासक यहाँ भन्दछ सभाघरका शासक क्रोधित भए भनिकन यहाँ बताएको छ। अनि सभाघरको शासक क्रोधित भन्दा पनि त्यो डाहाले भरेर, ईर्ष्याले भरिएर सबैले प्रभुलाई प्रशंसा दिन थाले, प्रभुको महिमा गर्न थाले, प्रभुको वचन र प्रभुको शिक्षाबाट अचम्मित भए, जो चाहिँ कहिले पनि यो शासकले सिकाउँदाखेरि या सभाघरका प्रमुख व्यक्तिहरूले सिकाउँदाखेरि कुनै पनि त्यस्तो अचम्मको कुरा, शक्तिको कुरा बगेको थिएन। तर प्रभुले प्रचार गर्दाखेरि शक्तिको कुरा बग्यो अनि त्यहाँ निको हुने कुरा भयो। अनि त्यसपछि यो कुरालाई देखेर यो शासक चाहिँ क्रोधित भएको कारण चाहिँ डाहै भएको कुरा हो यो चाहिँ। अनि यहाँनिर बहाना बनाएको कुरा के भन्दाखेरि सभा दिनमा यस्तो चङ्गाई गर्नु आवश्यक छैन। अनि यहाँ प्रभुलाई सिधै यहाँनिर चङ्गाई नगर्नुहोस्, यस्तो निको पार्ने काम नगर्नुहोस् भन्न छोडिकन डराइकन यहाँ यो सभा घरको शासकले भनेको कुरा चाहिँ त्यहाँ अरू व्यक्तिलाई के भनेको छ भन्दाखेरि काम गर्ने 6 दिन छन्, यसकारण 6 दिनभित्र आएर निको हौ, सभा दिनमा होइन भनिकन यहाँ भनेको रिस पोखेको कुरा हामी पाउँछौँ। अनि प्रभुले धेरै कुरा सिकाउनु भयो। प्रभुले भन्नुभयो यो 18 वर्षदेखि यस्तो गाह्रो अवस्थामा भएको अब्राहमकै छोरीलाई चङ्गाई हुन कति आवश्यक छ। अनि यो चङ्गाई हुँदाखेरि तिमीहरू 10वटा कुरा गर्छौ, तिमीहरू चाहिँ अनेक कुराको बहाना ल्याउँछौ। यो आवश्यकताको कुरा थियो। तिमीहरूले आफ्नो गाईलाई, आफ्नो गोरुलाई अनि आफ्नो बगाललाई त्यहाँनिर तिमीहरूले फुकाएर पानी खुवाउन लैजान्छौ। अनि त्यो चाहिँ पानी खुवाउन लैजाँदाखेरि सभा दिनमा तिमीहरूलाई त्यो चाहिँ ठिकै लाग्छ। अनि आज एउटा प्राणी, एउटा मानिस, यो छोरीले, अब्राहमकी छोरीले यत्रो स्वतन्त्रता पाउनु, छुटकारा पाउनु के सभा दिन के अरू दिन भनिराख्नुपर्छ, सभा दिनको बेलामा चाहिँ झन् यो छुटकारा पाउनुपर्छ भनिकन प्रभुले भनेपछि त्यहाँ मानिसहरू चुप भए। अनि प्रभुलाई विरोध गर्ने सबै शर्ममा परे भनिकन यहाँ 17 पदले भन्दछ। अनि उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि हामी जब मर्कुसको पुस्तक 1 अध्यायमा हेर्छौँ अनि 1 अध्यायको 21 पददेखि मुनि हेर्दै जाँदाखेरि प्रभु येशू एउटा कफर्नहुममा जानुभएको छ, कफर्नहुम भन्ने ठाउँमा। अनि त्यहाँ पनि प्रभु तुरुन्तै सभा दिनमा सभाघरमा पसिकन उहाँले शिक्षा दिन थाल्नु भएको छ। अनि त्यहाँ पनि मानिसहरू चकित भएका छन्। त्यहाँ मानिसहरू अनि त्यहाँनिर प्रभुले शिक्षा दिँदाखेरि शास्त्रीहरूले दिए जस्तो होइन, तर परमेश्वरको त्यो शक्तिशाली वचन प्रभुले शक्तिमा अधिकारसँग सिकाउनु भएको छ। अनि त्यही बेला त्यहाँ प्रभुले त्यहाँनिर एउटा त्यो सभाघरमा पनि अशुद्ध आत्मा भएको एकजना मान्छेलाई त्यहाँ प्रभुले देख्नुहुँदछ। अनि त्यो त्यहाँनिर एउटा अशुद्ध आत्मा लागेको मान्छे त्यहाँ पनि छ। अनि त्यसले त्यस्तो चिच्याउँदै भन्छ, प्रभु हे नासरतका येशू, तपाईँलाई मसँग, हामीलाई तपाईँसँग के सरोकार, के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र हुनुहुन्छ भने, पवित्र जन हुनुहुन्छ भनिकन त्यो दुष्ट आत्मा लागेको मानिसले भन्दछ। त्यो मानिसको माध्यमबाट दुष्ट आत्माले त्यसरी त्यहाँ भन्दछ। अनि येशूले त्यसलाई भन्नुहुन्छ, त्यसलाई हक्कारेर भन्नुहुन्छ, चुप लाग र त्यसबाट निस्किजा। अनि त्यसपछि त्यो मानिसबाट त्यो दुष्ट आत्मा त्यो मानिसलाई लच्छार पछार पार्दै त्यो अशुद्ध आत्मा त्यहाँबाट निस्केको छ। अनि ठुलो स्वरले चिच्याएर त्यहाँबाट मान्छेबाट निस्किगयो भनिकन यहाँ बताइएको छ, यहाँ बताइएको छ। अनि सभाघर भन्ने कुरा चाहिँ प्रियहरू, संगति यहाँ सभा दिन र सभाघर हामीले बुझ्न आवश्यक छ। प्रभु येशू सभाघरमा गइकन शिक्षा दिनुभयो। अहिलेको भाषामा भन्नुपर्दा, तपाईँ र मेरो भाषामा, तपाईँ र मैले बुझ्ने भाषामा भन्नुपर्दा मण्डलीमा गएर प्रभु यहाँ प्रचार गर्दै गर्नुहुन्छ। मण्डलीमा कहिले? संगति गर्ने दिनमा। जसै हामी कति ठाउँमा, हामी नेपालमा हामी शनिबार संगति गर्छौं, साप्ताहिक संगति गर्छौं। अनि अरू राष्ट्रहरूमा प्राय गरिकन हामी आइतबारको दिनमा संगति गर्छौं। अनि कति मध्यपूर्वी मिडल इस्ट राष्ट्रहरूमा त्यहाँनिर शुक्रबारको दिन गरिन्छ जहाँसम्म मलाई लाग्छ। अनि प्रभुले अहिले हामीले यहाँ बुझ्ने भाषामा भन्नुपर्दाखेरि प्रभु येशू साप्ताहिक संगति गर्ने मण्डलीमा गइकन यहाँनिर प्रभुले वचनको सेवा प्रचार गर्दै गर्नुहुन्छ, गरिराख्नु भएको छ।
अनि त्यहाँ जाने सबै मानिसहरू जसले परमेश्वरमाथि भरोसा राख्थे, परमेश्वरमाथि आस्था राख्थे, परमेश्वरलाई आराधना गर्थे, जसलाई 10 आज्ञा दिएको थियो, जसले 10 आज्ञा सुनेका थिए परमेश्वरको वचनमा कि शबाथ दिन पवित्र ठान्नुपर्छ, मान्नुपर्छ भनेको त्यो जानेका थिए, ती यहुदी व्यक्तिहरू गइकन त्यहाँ त्यो शबाथ दिनमा परमेश्वरलाई आराधना गर्ने गर्थे। अनि आजको दिनमा हामी मण्डलीमा जसै विश्वासीहरू भेला हुन्छौँ अनि परमेश्वरको आराधना गर्छौँ, सेवा सङ्गति गर्छौँ, त्यस्तै अनि त्यहाँनिर पनि वचनको सेवा हुन्थ्यो। अनि वचनमा चाहिँ शास्त्रीहरूले बोल्ने गर्थे। अनि त्यहाँ परमेश्वरको वचन सिकाउनको लागि त्यहाँनिर व्यक्तिहरू खटाइएका हुन्थे अनि तिनीहरूले प्रचार गर्थे पास्टरहरू जस्तै। तर प्रभु येशू त्यहाँ प्रवेश गर्नुभएको छ अनि प्रभुले त्यहाँ प्रचार गर्न थाल्नुभएको छ आफ्नो शिक्षा। प्रभुले जब प्रचार गर्दै गर्नुभएको थियो त्यो सेवकाईमा प्रभुले त्यहाँनिर त्यो दुष्ट आत्माले सताइएको मानिसहरूलाई प्रभुले देख्नुभयो। कति ठाउँमा त्यो दुष्ट आत्माहरू आफै नै प्रभुको शक्ति र सामर्थ्य र प्रभुको उपस्थितिमा खप्न नसकेर, टिक्न नसकेर उनीहरू आफैले प्रभुलाई भन्छन्, हे नासरतका येशू परमेश्वरका पुत्र, तपाईँ हामीसँग किन यस्तो हामीलाई त्यस्तो नाजाय गर्नुहुन्छ, किन हामीलाई दुःख दिनुहुन्छ, हामीलाई त्यस्तो नगर्नुहोस् भनिकन त्यहाँनिर उनीहरू आफै घायल भएको कुरा पनि हामी पाउँछौँ। तर जे होस् जता होस् प्रभुले त्यहाँनिर दुष्टहरूलाई, त्यहाँ दुष्ट आत्मालाई त्यहाँ निकाल्नु भएको छ। प्रभुले निकाल्नु भएको छ। यहाँ लुकाको पुस्तकमा 13 अध्यायमा प्रभुले यस्तो एउटा यस्तो गाह्रो कुरालाई प्रभुले यस्तो बन्धनलाई तोडिदिनु भयो जो 18 वर्षदेखि त्यो स्त्रीलाई, एउटी स्त्रीलाई त्यो यस्तो दुर्बल पार्ने दुष्ट आत्माले गजडेको थियो अनि एकदमै बन्धनमा पारेको थियो। अनि त्यसपछि त्यो बिचरा त्यो स्त्री कुप्रो परेर ऊ सिधा गर्न पनि नसक्ने अवस्थामा त्यो स्त्री थिए। अनि बिचरा प्रत्येक सभामा त्यो स्त्री आएको हुनुपर्छ आराधना गर्नको लागि, अनि चंगाई हुने आशामा आएको हुनुपर्छ, निको हुने आशामा आएको हुनुपर्छ। तर निको भएको थिएन, चंगाई भएको थिएन। त्यहाँका वचन प्रचारकहरूले त्यहाँ संगति गर्दा आराधना गर्दाखेरि सबैले देखिरहेका थिए यो स्त्रीलाई, अनि के भन्दथे कस्तो भन्दथे थाहा छैन। प्रभु येशू नआउँदासम्म त्यो स्त्रीको अवस्था दयनीय थियो, गाह्रो थियो। एउटा छुटकाराको बाटो हेरेको हुनुपर्छ स्त्रीले। तर जब येशू प्रभु आउनुभयो, प्रभु येशूले त्यो स्त्रीलाई देख्नुहुन्छ। विशेष गरिकन त्यो स्त्रीभित्र भएको दुष्ट आत्मालाई प्रभुले देखेकन भन्नुहुन्छ, ए स्त्री, तिमी यहाँ आऊ, तिमी चाहिँ आज छुटकारा पाउनुपर्छ, तिमी चाहिँ निको हुनुपर्छ। प्रभुले हात राखिकन नै यो स्त्रीलाई भन्नुभयो, तिमी निको भएका छौ, अब तिमी छुटकारा पाएका छौ। अनि त्यति नै खेर त्यो स्त्रीको जुन कुप्रो परेको अवस्था थियो, शरीर थियो, त्यो सिधा भइकन त्यो स्त्रीले परमेश्वरको प्रशंसा गर्न लागि। हालेलुया। यस्तो गजबको सेवकाई प्रभुले गर्नुभयो, शक्तिको सेवकाई प्रभुले गर्नुभयो। अनि शबाद दिन भनेको त म त यही हो भन्छु प्रियहरू। अनि हामीले मनाउने शबाद दिन, हामीले आराधना गर्ने दिन त यस्तै हुनुपर्छ। त्यहाँ शक्तिको काम हुनुपर्छ, परमेश्वरको आत्माको अभिषेक बग्नुपर्छ, त्यहाँ निको हुने कामहरू हुनुपर्छ, चंगाईको कुराहरू हुनुपर्छ, छुटकाराको कुरा हुनुपर्छ, भविष्यवाणी अगमवाणीका कुराहरू हुनुपर्छ, वरदानहरू चलिनुपर्छ, अन्य भाषाहरू हुनुपर्छ, परमेश्वरको प्रशंसा हुनुपर्छ, त्यहाँ प्रशंसा हुनुपर्छ, प्रशंसा हुनुपर्छ। एउटा हाम्रो शबाद दिनको विधि मात्रै पूरा गर्ने शबाद दिन तपाईँ मैले मनाउने होइन। आज शबाद दिन साँच्चै गरिकन शबाद दिन मनाउने हो भने त्यहाँ छुटकाराका कुराहरू, त्यहाँ आशिषका कुराहरू, प्रशंसा, साँचो प्रशंसा त्यहाँ हुनुपर्छ। अनि यहाँ वचन हेर्दै गयो भने यहाँ मुनि 17 पदले भन्दछ, त्यो सबै कुरा गरेको जब परमेश्वरको महान काम प्रभुले गर्नुभएको, प्रभुले शक्तिको काम गर्नुभएको त्यहाँ मानिसहरूले देखे, त्यसपछि सबै विरोधीहरू शर्ममा परे अनि उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। अनि आज त्यस्तो आनन्दको शबाद दिन तपाईँ र मैले मनाउनु परेको छ। त्यस्तो खालको संगति आज तपाईँ र मलाई चाहिएको छ। तर दुःखको कुरो, तपाईँ र मैले गर्ने संगतिमा, तपाईँ र मैले गरिरहेको सेवकाईमा प्रियहरू, हामी दुष्ट आत्माले देख्दैनौँ, दुष्ट आत्माले हामीलाई टेर्दैनन्। अनि उनीहरू त्यहाँ वर्षौंदेखि त्यहीँ रहेका छन्, हाम्रो विश्वासीहरूलाई जगडेका छन्। कतिपटक हामी आफै त्यो दुष्ट आत्माबाट जगडिएका छौँ अनि हामी अन्धो भएका छौँ। त्यहाँनिर दुष्ट आत्माले त्यहाँ राज्य गरिरहेको छ अनि हामी देख्दैनौँ, त्यो कुरा हामी देख्दैनौँ। यो 18 वर्षसम्मको त्यो यस्तो बन्धनमा परेको स्त्री कति वर्षदेखि यहाँनिर संगति गर्न आएको भन्ने कुरा हामी भन्न सक्दैनौँ, किनभने बाइबलले बताएको छैन। तर त्यहाँनिर त्यो स्त्रीको त्यो अवस्था कसैले पनि देखेन त, कसैले पनि देखेन। तर प्रभुले देख्नुभयो, प्रभुले देख्नुभयो। प्रिय, आज मण्डलीमा बन्धनमा परेका विश्वासीहरू धेरै छौँ हामी।
हामीलाई धेरै पटक हामीलाई विभिन्न कुराले हामीलाई बाँधेको छ। हामीबाट छुटकारा, हामीले छुटकारा पाउनुपर्ने कुरा धेरै छन्, धेरै कुलतका कुराहरू छन्, पापमय स्वभावका कुराहरू छन्, विभिन्न रोगका कुराहरू छन्, विभिन्न मानसिक तनावका कुराहरू छन्, विभिन्न निराशा र हैरानीका कुराहरू छन्। यी कुराहरूबाट हामीले छुटकारा पाउनु परेको छ। अनि हामी सङ्गति गर्छौँ, आउँछौँ अनि जान्छौँ, सङ्गति गर्छौँ अनि आउँछौँ अनि जान्छौँ। वर्षौँ बितिसकेको छ, हाम्रो अवस्था उस्तै छ, हामी कुप्री परिरहेका छौँ। हाम्रो अवस्था कुप्रो परेको स्त्री जस्तैको अवस्था छ। अनि न त हाम्रो अगुवाहरूले हामीलाई देखेका छन्, न त हाम्रो पास्टरहरूले यो कुरा देखेका छन्। अनि हामी भन्छौँ सेवकाई गर्दैछौँ, हामी सभा दिन मनाउँदैछौँ। दुःखको कुरा हो, शर्मको कुरा हो, तपाईँ र म बुझ्ने कुरा हो, आत्मिक आँखा खोलेर हेर्ने कुरा हो। आज तपाईँ र मैले गरेको सेवकाईमा, तपाईँ र मैले गर्ने सभामा नयाँ काम हुनुपर्ने, शक्तिको काम हुनुपर्ने, महिमाको काम हुनुपर्ने, आज त्यो किन हुँदैन? प्रियहरू, हामी शक्तिको सेवकाई गर्दैनौँ, हामी शक्तिको सेवकाई गर्दैनौँ। अनि जब यो अचम्मको काम भयो, शक्तिको काम भयो, प्रभु यहाँनिर विरोध गर्ने अरू कोही थिएन। बाहिरबाट आएर मान्छेहरूले त्यहाँनिर विरोध गरेनन्। त्यहाँनिर सभाघरको शासकले नै खुसी हुनुपर्ने ठाउँमा उसले नै त्यहाँ विरोध गरेको छ। जब अचम्मको काम हुन्छ प्रियहरू मण्डलीमा, सभा दिनमा अचम्मको काम हुन्छ, शक्तिको काम हुन्छ, छुटकाराको कुराहरू हुन्छन्, दुष्ट आत्माहरू निस्किन्छन्, अनि त्यहाँनिर वचनको सेवकाई, शक्तिशाली सेवकाई हुन्छ। अनि अरू कसैले विरोध गर्दैन त्यहाँ। सबैभन्दा पहिला अगाडि पास्टरले अनि अगुवाले, एल्डरले, डिकनले विरोध गर्छ। किन थाहा छ? डाहाले भरिएर, ईर्ष्याले भरिएर। उनीहरूले वर्षौंदेखि अनि लामो समयदेखि त्यहीँनिर त्यो औपचारिकता पूरा गर्दाखेरि त्यहाँ कुनै पनि पात पनि हल्लेको थिएन, कुनै कपालको केस पनि झरेको थिएन, हल्लेको थिएन। जब कोही परमेश्वरको दास आइकन परमेश्वरको शक्तिको वचनको सेवकाई गर्ने, दुष्ट आत्माहरूलाई निकाल्ने अधिकारमा बोल्ने त्यो सेवकाई वरदान भएको व्यक्ति आइकन त्यस्तो खालको सेवकाई गर्दछ। अनि त्यसपछि त्यहाँनिर रमावट हुनुपर्ने, परमेश्वरलाई आराधना गर्नुपर्ने, परमेश्वरको स्तुति हुनुपर्ने, त्यहाँनिर सबैभन्दा पहिला पास्टर आइकन विभिन्न किसिमको आरोप र आलोचना लाग्न थाल्छ। यो चाहिँ दुष्टको कुरा हो, यो चाहिँ झुटो कुरा हो, यो हो त्यो हो भनिकन हामीलाई त्यहाँनिर भन्न खोज्छ। किन त भन्दाखेरि प्रियहरू, त्यहाँनिर सबै व्यक्तिहरूले त्यो पास्टरले गरेको सेवकाईमा मानिसहरू छक्क परेका हुन्छन्। अनि उनीहरूले त्यहाँनिर त्यो व्यक्ति, त्यो सेवकलाई परमेश्वरबाटको चुनिएको, परमेश्वरबाटको शक्ति पाएको कुराहरू त्यसरी गुणगान गाउन थालेका हुन्छन्। त्यो कुराले भित्रदेखि पास्टरलाई, अगुवालाई, एल्डरलाई त्यो कुराले जलाइरहेको हुन्छ। अनि त्यो कुराले डाही बनाउँछ, ईर्ष्यालु बनाउँछ, अनि अरू कुरा केही पाउँदैन। जसरी यहाँनिर यो सभाघरको शासकले यहाँ भन्दछ प्रभु येशूलाई, सभा दिनमा किन निको पारेको, तपाईँ सभा दिनमा किन निको पार्नुहुन्छ भनिकन प्रभुलाई भनेको छ। अनि पछि मानिसहरूलाई पनि तिम्रो अरू दिनमा आउन निको हुनलाई किन सभा दिनमा आउँछ भनिकन यहाँनिर त्यो आफ्नो डाहा र ईर्ष्या पोखेको छ नि। त्यसरी पास्टरले भन्छन् यो झुटो हो, यो चाहिँ झुटो शिक्षा हो, परमेश्वरको वचनमा यो भनेको छैन, त्यो भनेको छैन, यो भनेको छैन, त्यो भनेको छैन भन्छ। प्रियहरू, डाही, ईर्ष्यालु, आफूले पनि गर्न नसक्ने, गरेको कुरालाई सेवकाईलाई पनि जस नदिने, त्यस्तो खालको आज हामी सेवकाई गर्दछौँ, त्यस्तो खालको सङ्गति गर्दछौँ। अनि हाम्रो औपचारिकता मात्रै पुरा हुन्छ। हाम्रो मण्डलीमा कुप्रो परेका 18 वर्षदेखि यहाँनिर यो दुष्ट आत्माले सताइएको यो स्त्री जस्तै हाम्रो मण्डलीहरूमा विश्वासीहरू थुप्रै छन् जो बन्धनमा परेका छन्। अनि हामी भन्छौँ हालेलुया भन्छौँ, हालेलुया भन्छौँ, दुई चारवटा परमेश्वरको वचन सिकाउँछौँ अनि पठाउँछौँ। अघिल्लो हप्ता आउँदाखेरि पनि रुन्चे स्वर लगाएर विश्वासी आएको थियो, फेरि आउँदाखेरि पनि त्यही रुन्चे स्वर लगाएर अनि निन्याहरू मुहार लिएर जाँदछ। कुनै पनि आनन्द छैन, कुनै पनि परमेश्वरको प्रशंसा छैन। ल तपाईँ हालेलुया भन्नुहोस् भनेपछि विश्वासीहरूले हालेलुया जबरजस्ती भन्छ अनि भन्न थाल्छ तपाईँ मेरो निम्ति क्रुसमा मर्नुभयो, मेरो निम्ति चोट सहनुभयो। मुखमा कण्ठ छ, जिब्रोबाट त्यो आउँछ, शब्दहरू फटफटिन्छ, तर भित्रबाट हृदयबाट त्यो आनन्द पाएर यहाँनिर जसरी यो शबाद दिनको दिनमा प्रभुले चङ्गाई गर्नुभयो, अनि यहाँ त्यो स्त्रीले यहाँ भन्दछ, त्यो स्त्री सिधा भई तब त्यसले परमेश्वरको प्रशंसा गर्न लागि अनि त्यहाँ मानिसहरूको बीचमा त्यो आनन्द छायो भनिकन यहाँ भनेको छ। अनि त्यो साँचो आनन्द, त्यो साँचो प्रशंसा निस्किँदैन हाम्रो मण्डलीमा। अनि आज 10 जना छ, अर्को वर्ष चाहिँ 5 जना हुन्छ, अर्को वर्ष चाहिँ 2 जना हुन्छ, अनि अन्तिममा चाहिँ सेवक एक्लै हुन्छ। अनि आफैलाई त्यो सेवकहरूले हामी खुबै घमण्ड गर्छौँ, म चाहिँ ठिक हुँ, म चाहिँ बाइबलको आधारमा छु, मेरो सिद्धान्त चाहिँ ठिक छ, म वचनमा ठिक छु भन्छौँ। आज मण्डली साँच्चै सेवकाई गर्ने हो भने यो शक्ति फेरि बग्नुपर्छ मण्डलीमा। सेवकहरूले यो बुझ्नुपर्छ। प्रियहरू, सबै चङ्गाईका कुराहरू, सबै किसिमका आश्चर्यका कुराहरू बाइबलमा आधारित नहुन पनि सक्छन्, त्यो हामीले मान्नुपर्छ। धेरै विश्वासीहरूले आफ्नो नाउँको लागि, धेरै सेवकहरूले आफ्नो महिमाको लागि, आफ्नो स्वार्थको लागि त्यस्तो खालको सेवकाई गरेका पनि हुन सक्छन्।
तर प्रियहरू, आज मण्डलीमा तपाईँ र म प्रभुको सेवक भइकन हामी उभिएका छौँ भने, अनि आज मण्डलीमा तपाईँ र म विश्वास गर्नेहरू हामी मण्डली परिवार हौँ भने प्रियहरू, तपाईँ र मैले यस्तो खालको सेवकाई सभा दिन मान्नु परेको छ, जस्तो सभा दिन प्रभुले यहाँनिर दिनुभयो मानिसहरूलाई। त्यहाँ गइकन शिक्षा दिँदाखेरि उहाँले अधिकारमा बोल्नुभएको थियो, अधिकारमा बोल्नुभयो। उहाँले वचन प्रचार गर्दाखेरि अधिकारमा बोल्नुभयो। प्रभुले त्यो आत्माको प्रकाश पाइकन, आत्मामा जोडिएकन स्वर्गको प्रकाश र स्वर्गको सन्देश त्यो सभा दिनमा प्रभुले मानिसहरूको बीचमा, त्यो सभाघरमा भएका भेला भएका यहुदी जातिहरूको बीचमा प्रभुले हृदय छिया छिया पार्ने, हृदयको भित्र भित्र घोस्ने, त्यो नसा नसासम्म भित्रको गुदीसम्मलाई दुई भाग पार्ने परमेश्वरको वचन बोल्नुभयो। अनि आज हामी परमेश्वरको प्रचार गर्नेहरू हाम्रो मुखबाट निस्केको वचन चाहिँ कथा हुन्छ, अनि मानिसलाई त्यो लोरी सुनाएको जस्तो हुन्छ, मानिसले त्यहाँनिर घुर्न थाल्दछन्, अनि त्यहाँ मानिसहरूले सपना देख्न थाल्दछन्, अनि सपनामै उनीहरूले हालेलुया आमेन भन्छन्। कुनै पनि शक्ति छैन हामीले बोलेको वचनमा, हामीले प्रचार गरेको वचनमा कुनै पनि शक्ति छैन, किनकि शक्ति बगेको छैन, किनकि शक्तिको सेवकाई हामी गर्दैनौँ, हामी एउटा औपचारिकता मात्रै निभाउँछौँ। अनि हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो सभा दिन एउटा रीतिथिति मात्र भएको छ। प्रभु भन्नुहुन्छ, तिमीहरू मुख देखाउनलाई मेरो अगाडि आउँछौ, तिमीहरूको हृदय भने चाहिँ बरालिएको छ, तिमीहरू विधि पुरा गर्न मात्रै सभा दिनमा म कहाँ आउँछौ, साँचो सभा दिन मनाऊ भनिकन प्रभु भन्नुहुन्छ, साँचो सभा दिन मनाऊ भनिकन प्रभु भन्नुहुन्छ। प्रियहरू, चाहे तपाईँ र म स्वीकारौँ चाहे नस्वीकारौँ, सबै कुरा त होइन, सबै भाग चङ्गाईको कुराहरू, शक्तिको कुरा मात्रै त होइन, तर आज मण्डलीलाई प्रियहरू, तपाईँ र मेरो मण्डलीलाई, तपाईँ र मेरो सभाघरलाई आज जसरी येशूले गर्नुभयो सेवकाई, त्यस्तो सेवकाई तपाईँ र मलाई चाहिएको छ। प्रियहरू, आज तपाईँ र मेरो सेवकाईबाट, तपाईँ र मैले गर्ने सेवकाईबाट, तपाईँ र मैले सेवा सङ्गति गर्ने मण्डलीमा पनि आज यस्ता भूत आत्माहरू, दुष्ट आत्माहरू निस्किनु परेको छ, रोगहरू निको हुनु परेको छ, विभिन्न किसिमका आश्चर्यका कामहरू हुनु परेको छ। त्यहाँ छुटकारा छ, जहाँ छुटकारा छ त्यहाँ प्रशंसा छ, जहाँ निको हुने काम हुन्छ त्यहाँ परमेश्वरलाई महिमा दिने काम हुन्छ। अनि त्यस्तो खालको सेवकाई गर्छौँ कि आज हामी त्यस्तो खालको सेवकाई र सङ्गतिको लागि हामी प्रार्थना गर्छौँ कि? प्रभुले एकपटक यहाँनिर चेलाहरूले जब त्यो भूतात्मा निकाल्न सकेनन्, अनि त्यो निकाल्न नसकेको त्यसको त्यो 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 मानिस आएर भन्छ, यी प्रभु तपाईँले कृपा गर्नुहोस्, तपाईँको चेलाहरूले मैले भने मेरो छोरालाई, मेरो छोरीलाई, मेरो बच्चालाई यहाँनिर दुष्ट आत्माले गाँजेको छ, अनि यो निकालिदिनुहोस् भनिकन मैले भने, तर प्रभु तपाईँको चेलाहरूले सकेनन्, अब तपाईँ आफै गरिदिनुहोस् भनिकन प्रभुले भन्दाखेरि प्रभुले त्यो दुष्ट आत्मालाई, भूत आत्मालाई निकालिदिनु भयो। अनि चेलाहरूले सोधे, प्रभु किन हामीले यो निकाल्न सकेनौँ? प्रभुले भन्नुभयो, यस्तो खालको दुष्ट आत्मा उपवास र प्रार्थनाबाट सम्भव छ भनिकन प्रभुले भन्नुभयो। प्रभु आज मण्डलीलाई उपवासको प्रार्थना, प्रार्थनाको कुरा, अनि हाम्रो मण्डलीमा नयाँ काम हुन सकोस्, शक्तिको काम हुन सकोस् भनिकन प्रार्थनाको योद्धाको खाँचो छ। हामी विश्वासीहरू, म त साधारण विश्वासी हो, म गएर त्यहाँ मुख देखाउने हो, यो निन्याउरो मुख, यो रुन्चे मुख लगेर त्यहाँ देखाउने हो, जबरजस्ती पास्टरले कल गरेको गरे गर्छ, अनि फलानाले बोलाएको बोलाएको गर्छ, यसकारण आएन भने के गरिस् कसो गरिस् भने झिझो गर्छ, गएर म त्यहाँ बस्ने हो, म औपचारिकता पुरा गर्ने मात्रै भनिकन हामी विश्वासीले भन्छौँ। अनि सेवकहरूले पनि चलेको छ यस्तै त हो नि, औपचारिक पुरा गर्ने काम मात्रै हामी गर्छौँ, औपचारिक पुरा गर्ने मात्रै काम हामी गर्छौँ। अनि जहाँ शक्तिको काम भइरहेको छ, शक्तिको सेवकाई गर्ने मण्डलीहरूको त हामी त पुरै त्यसको त खेदो गरेर त्यो त झुटो हो, त्यो त त्यो हो, त्यो हो भन्छौँ। हामी आफूले गर्न सक्दैनौँ, गरेको कुरालाई पनि हामी जस दिँदैनौँ। प्रियहरू, आज तपाईँ र म जाने प्रत्येक मण्डली ख्रीष्टको शरीर अनि ख्रीष्टको महिमा गर्ने सबै मण्डलीलाई आज सभा दिन मनाउनलाई त हामी सभा दिनमा हामी साप्ताहिक सेवकाईमा भेला हुन्छौँ त, अनि एउटै परमेश्वरलाई हामी पुज्छौँ त, एउटै जीवित परमेश्वरलाई हामी आराधना गर्छौँ। अनि एउटै परमेश्वरलाई, जीवित परमेश्वरलाई आराधना गर्नु हो भने तपाईँ र मेरो सभा दिन पनि उस्तै हुनुपर्ने होइन र? जसरी संसारको विभिन्न कुनामा भएका मण्डलीहरूले शक्तिमा सेवकाई गर्छन् भने त्यस्तै बराबरको शक्तिको सेवकाई तपाईँ र मैले गर्ने हो नि। आज मण्डली चिसो भइरहेको छ, आत्मिक रूपमा सुस्त भइरहेको छ, आत्मिक रूपमा निन्दाइरहेको छ। अनि हाम्रो बीचमा थुप्रै यस्ता कुप्रो परेका रोगीहरू, दुष्ट आत्माले, भूत आत्माले सताएका व्यक्तिहरू, छुटकारा पाउनुपर्ने व्यक्तिहरू छन्। अनि हामी आँखा चिम छ, हाम्रो आँखामा चस्मा छ, हामी आँखा बन्द गरेका छौँ अनि हामीले कसरी देख्छौँ? हामी देख्दैनौँ त्यो कुराहरू। प्रभुले त देख्नुभयो। आज प्रभुको जस्तै त्यसरी देख्ने आत्मिक आँखा भएको सेवकहरू अनि मण्डली आज हामीलाई चाहिएको छ प्रियहरू। अनि तपाईँ र म जो विश्वासी मात्रै हौँ, हामी हाम्रो मण्डलीको निम्ति, हाम्रो मण्डलीको सेवकाईको निम्ति, साप्ताहिक प्रार्थना सेवकाईको निम्ति हामी कति प्रार्थना गरेका छौँ प्रियहरू?
तपाईँ र मैले सेवकाईको निम्ति हामी कति प्रार्थना गर्छौं, प्रभुको वचन प्रचार गर्ने प्रचारकको निम्ति हामी कति प्रार्थना गर्छौं, अगुवाहरूको निम्ति हामी कति प्रार्थना गर्छौं। अनि त्यहाँनिर हाम्रो मण्डलीको साप्ताहिक सेवकाईमा परमेश्वर तपाईँको अचम्मको काम हुन सकोस्, छुटकाराको काम हुन सकोस् भनिकन तपाईँ र म कति उपवासमा प्रार्थना गर्छौं, कति प्रभुसँग प्रार्थनामा समय बिताउँछौं। तपाईँ जति धेरै तपाईँको मण्डली र सेवकाईको निम्ति तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ, त्यति धेरै परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। तपाईँबाट सिधै नगरे पनि परमेश्वरले अगुवाहरूबाट, प्रचारकबाट, पास्टरबाट, डिकनहरूबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। जब त्यहाँ अचम्मको काम गर्नुहुन्छ, त्यहाँ परमेश्वरको शक्ति बग्दछ। तपाईँले पनि त्यो शक्तिमा, तपाईँले पनि त्यो आशिषमा तपाईँ रमाउन पाउनुहुन्छ। यहाँ जब सभा दिनमा प्रभुले यो अचम्मको काम गर्नुभयो, शक्तिको काम गर्नुभयो, त्यहाँ परमेश्वरको महिमा भयो, परमेश्वरको प्रशंसा भयो अनि मानिसहरू सबै आनन्दले भरिए। त्यो सप्ताह, यो सभा दिन बेग्लै थियो, जो अरू साधारण बेलामा, अरू बेलामा सधैँ गरिरहेको त्यो विधि पूरा गर्ने, औपचारिकता निभाउने त्यो सभा दिन भन्दा यो सभा दिन बेग्लै थियो। अनि आज तपाईँ र मेरो मण्डलीलाई, तपाईँ र मेरो साप्ताहिक संगतिलाई त्यस्तो खालको बेग्लै साप्ताहिक संगति हामीलाई चाहिएको छ। हाम्रो मण्डलीमा एकजना भाइले भन्दै हुनुहुन्थ्यो, म त यो भन्छु कि हामी यस्तो खालको विशेष खालको दिनमा अनि विशेष खालको समयमा मात्रै अचम्मको कामको आशा गर्ने होइन। म त यो भन्छु, हाम्रो मण्डलीमा प्रत्येक हप्ता हामी अचम्मको काम देख्नुपर्छ भनिकन एकजना जवान भाइले, हाम्रो विश्वासी भाइले भन्दै हुनुहुन्थ्यो। मैले त्यो कुरालाई मैले कता कता मैले भने, होइन हामी सधैँ हुनुपर्छ, तर विशेष खालको कुनै जब हामी सेमिनार राख्छौँ, कुनै खालको विशेष खालको त्यो विधामा हामी छुट्टी पारेर त्यस्तो खालको सङ्गति राख्छौँ, त्यो बेलामा अझ ज्यादा हुनुपर्छ भनिकन मैले भन्दै थिएँ प्रियहरू। तर हामीलाई नि यो साप्ताहिक सेवकाई चाहिँ एउटा विधि जस्तो मात्रै भइसक्यो, हामीलाई एउटा बानी जस्तो मात्रै भइसक्यो, एउटा विधि पुरा गर्ने जस्तो मात्रै भइसक्यो। होइन प्रियहरू, यदि आज ख्रिस्टको राज्य विस्तार हुनु हो भने, साँच्चै ख्रिस्टमा आत्माहरू बाँच्दै जानुपर्ने हो भने, यदि ख्रिस्टमा हामीले साँच्चै उहाँको सभा दिन पवित्र मानेर उहाँलाई आराधना गर्नु हो भने त्यहाँ परमेश्वरको महान काम हुनुपर्छ, त्यहाँ परमेश्वरको महिमा हुनुपर्छ, त्यहाँ परमेश्वरको अचम्मको काम हुनुपर्छ। एक हप्ता मात्रै होइन, वर्षमा एक दिन मात्रै होइन, वर्षमा कुनै सिजनमा मात्रै होइन, कुनै मौसममा मात्रै होइन, तर प्रत्येक हप्ता जसै पवित्र ठान, पवित्र मान भनिकन परमेश्वरले सभा दिनलाई भन्नुभयो नि, त्यति प्रत्येक सभा दिनमा, प्रत्येक सेवकाईको सङ्गतिमा, साप्ताहिक सङ्गतिमा जब हामी पुग्छौँ, मण्डलीमा हामी उपस्थित हुन्छौँ, तपाईँ र मेरो जीवनमा कुनै नयाँ काम हुनुपर्छ, तपाईँ र मेरो हृदयमा कुनै नयाँ काम हुनुपर्छ, तपाईँ र मैले कुनै परमेश्वरको आवाज सुन्नुपर्छ, कुनै न कुनै वचनबाट हामीले भरिएर आउनुपर्छ, तपाईँ र म आनन्दित भएर आउनुपर्छ। हामी जस्तो मण्डली जान्छौँ त्यस्तै फर्केर आउने होइन, तपाईँ र म केही न केही लिएर, तपाईँ र म भरिएर छचल्किएर आउनुपर्छ। त्यसको लागि तपाईँ र म प्रत्येक मण्डलीका विश्वासीहरू प्रार्थनामा रहने कुराहरू, प्रार्थनामा समय बिताउने कुराहरू, सङ्गतिको लागि प्रार्थनामा समय बिताउने कुराहरू, परमेश्वरले सङ्गतिमा आशिष गर्नुभएको छ भनिकन प्रार्थनामा रहने जिम्मेवारी तपाईँ प्रत्येकलाई छ। अनि प्रचारकहरू, अगुवाहरू, पास्टर, एल्डर, डिकनहरूलाई यो कुरा बुझ्न आवश्यक छ। डाहा गर्ने होइन, तर हामी पनि परमेश्वरबाट त्यो शक्ति, प्रभुको कृपाबाट हामी पाइकन त्यस्तो शक्तिको सेवकाई गर्न सकौँ भनिकन हामीले प्रार्थना गर्न आवश्यक छ। जतिले पनि परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ, शक्ति र सामर्थ्यमा त्यो वरदानले भरिएर सजिनु भएको छ, उहाँहरूप्रति धन्यवादी हुनुपर्छ र परमेश्वरलाई महिमा दिनुपर्छ। उहाँहरूको विरोध र खेदो गर्नुको साटोमा उहाँहरूलाई अझ परमेश्वरमा उत्साह दिने र उहाँलाई अझै त्यो सेवकाईको लागि हामीले सक्दो सहयोग चाहिँ हामीले गर्नुपर्छ प्रियहरू। अनि त्यो कुरा हामीले गर्दैनौँ भने घाटा हामीलाई नै हो, घाटा हामीलाई नै हो। तपाईँको मण्डलीमा आज कतिजना कुप्रो परेका स्त्रीहरू छन्, आज कतिजना त्यो दुष्ट आत्माले सताएका व्यक्तिहरू छन्, के तपाईँ देख्नुहुन्छ? देख्दैनौँ नि त हामी, किन भन्दा हाम्रो आत्मिकी त्यो तेज छैन नि। हामी मधुरो देख्छौँ, हामी चाहिँ सबै कुरालाई उस्तै देख्छौँ। अनि हामी कसरी छुट्याउने, कसरी छुटकाराको कुरा हुने? मेरो प्रार्थना यो हो प्रियहरू, नेपाली मण्डली, नेपाली सेवकहरू, नेपाली पास्टरहरू, नेपाली अगुवाहरूको बीचमा यो सेवकाई अब चाहियो हामीलाई, यो वरदान अब हामीलाई चाहियो। आश्चर्यको वरदान, चंगाई गर्ने वरदान, शक्तिको वरदान, दुष्ट आत्मा निकाल्ने वरदान, यो चाहियो हामीलाई। परमेश्वरले हामीलाई यो बेजोड रूपमा हामीमाथि कृपा गरेर यो खनाउनै पर्छ। यदि नेपालमा परमेश्वरको राज्य बेजोड रूपमा हुनु हो भनेदेखिलाई हामीले यो कुरा पाउनै पर्छ। वचनमा रहेर, प्रभुको वचनमा रहिकन चंगाईको, शक्तिको कुरा, सामर्थ्यको कुरा तपाईँ र ममा हुनैपर्छ। अनि मण्डलीले प्रत्येक हप्ता यो चाख्नुपर्छ। अनि त्यहाँ छुटकारा र आनन्द र परमेश्वरको साँच प्रशंसा र सभा दिनलाई पवित्र ठान्ने मान्ने कुरा त्यहाँ हुँदछ। परमेश्वरले कृपा गर्नुभएको होस्। हामी सबै विश्वासीहरू प्रार्थनामा रहन सकौं, हामी सेवकहरू आत्माको वरदानले भरिन सकौं र सबै त्यहाँ भएका बन्धनहरू हामी तोड्न सकौं र प्रभुको महिमा प्रत्येक दिन देख्न सकौं। नयाँ आत्माहरू प्रत्येक दिन परमेश्वरले थप्नु भएको होस्। हालेलुया।
तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? के प्रभुसँग तपाईँ प्रतिज्ञा गर्नुहुन्छ अहिले कि म प्रार्थनामा रहनेछु भनिकन प्रतिज्ञा गर्नुहुन्छ? प्रतिज्ञा गर्नुहुन्छ भने तपाईँले गरेको प्रतिज्ञामा तपाईँ विश्वासयोग्य हुनुपर्छ। परमेश्वरले आउँदा दिनहरूमा तपाईँलाई मण्डलीको सेवकाईको निम्ति, साप्ताहिक सेवकाईको निम्ति प्रार्थना गर्ने बोझ राखिदिनु भएको होस् अनि तपाईँको मण्डलीको सेवकाईमा तपाईँले अचम्मको कामहरू देख्ने मौका परमेश्वरले दिनुभएको होस्। मण्डलीलाई यो आज चाहिएको छ प्रियहरू, नत्र भने हामी आत्मिक रूपमा सुस्त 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 हामी बिस्तारै निदाउँदै जानेछौँ अनि हामी निदाउँदै जानेछौँ, हामी आत्मिक रूपमा पुरै निदाइसक्नेछौँ। त्यो दुःखको कुरा हो, त्यो शर्मको कुरा हो, त्यो चाहिँ नमिठो कुरा हो। आउनुहोस् परमेश्वरसँग हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हामीलाई परमेश्वरले दिनदिनै हामीलाई उहाँमा प्रार्थनामा रहनलाई अनि मण्डलीमा साप्ताहिक सेवा सङ्गतिमा अचम्मको कामहरू देख्नलाई परमेश्वरले सहायता गर्नुभएको छ। हाम्रा अगुवाहरूलाई, हाम्रा पास्टरलाई विभिन्न वरदानले हामीलाई, हाम्रा पास्टरहरूलाई अभिषेक गर्नुभएको होस्, चलाउनु भएको होस्, भर्नुभएको होस्, ताकि त्यो आशिष हामी बटुल्न सकौँ, हामी पाउन सकौँ र सभा दिनमा साँच्चै परमेश्वरको प्रशंसा गर्न सकौँ। हालेलुया। छोटो प्रार्थना गरिकन हामी वचनलाई हामी यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, जीवित प्रभु येशू, तपाईँले जस्तो सेवकाई गर्नुभयो, जस्तो सभा दिन मनाउनुभयो, जस्तो सभा दिनमा तपाईँ सङ्गति दिनुभयो, सेवकाई दिनुभयो, आज त्यही सेवकाई, त्यही शक्ति, त्यही छुटकारामा हाम्रो मण्डलीलाई उभाउनुहोस्, जहाँ तपाईँको साँचो प्रशंसा बग्नेछ, तपाईँको महिमा हुनेछ। हाम्रो पास्टर, सेवक, अगुवाहरूको लागि हामी सधैँ प्रार्थना गर्छौँ। वरदानले सजाउनुहोस्, सजाउनुहोस्, अभिषेक गर्नुहोस् अनि तपाईँले वरदानले चलाउनुहोस्। हामी प्रत्येक विश्वासीहरू प्रार्थनामा रहन सकौँ। धन्यवाद, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष गर्नुभएको होस्। आमेन।